नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, नेकपा एमाले स्थानीय तहको निर्वाचनपछि सचिवालय बैठक डाक्यो र त्यो सचिवालय बैठकपछि केन्द्रीय कमिटी बस्ने भनिएको थियो। नेकपा एमाले आफ्नो केन्द्रीय कमिटीको बैठक राख्न सकेको अवस्था छैन। विशेष गरी स्थानीय तहको निर्वाचनलाई लिएर पार्टीभित्र समीक्षा हुनुपर्ने, नेतृत्वले त्यसको कुराकानी गर्नुपर्ने केही आवाजहरू उठेका छन्, तर नेताहरू बोल्न भने सकेका छैनन्। समग्रमा नेकपा एमाले स्थानीय तहको निर्वाचनको मत परिणाम जसरी लिएर आएको छ, 74को निर्वाचनपछि नेकपा एमाले अलिकता खस्किएको हो कि भन्ने पनि आशंका छ। अब आसन्न निर्वाचनलाई लिएर उसका रणनीतिहरू कस्ता छन् र सँगसँगै विशेष गरेर म आज तनहुँ र विशेष गरी गण्डकी प्रदेशका बारेमा अलिकता चर्चा गर्नेछु र समग्रमा नेकपा एमालेको विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, तनहुँ क्षेत्र नम्बर 2 बाट विजयी सांसद, विशेष गरी गण्डकी प्रदेश कमिटी सदस्य, विकास समितिका सदस्य केदार सिग्देल। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
पछिल्लो समय नेकपा एमालेका गतिविधिलाई हेर्दाखेरि नेकपा एमाले स्थानीय तहको निर्वाचनपछि आएको मत परिणामलाई आधार मान्दा उसले म ठुलो हुँ भनिरहँदा पनि भित्री रूपमा उसलाई ग्लानी भइराखेको छ भन्छन्, सही छ?
सही छैन।
किन?
किनभने 2074 सालको निर्वाचनमा हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र भए तापनि निर्वाचनमा हामी तालमेल गरेर निर्वाचन लडेका थियौँ।
त्यो सङ्घीय निर्वाचनको कुरा भयो।
हामी सङ्घीयको कुरा गरेँ मैले। त्यति बेला हामी अब करिब करिब 2/3 नजिक पनि हामी पुगेका थियौँ र त्योभन्दा 74कै स्थानीय निर्वाचनमा हामीले सिङ्गल निर्वाचन लड्यौँ र नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले तालमेल गरेर लड्नुभयो। एकता भइसके पछाडि विभिन्न खालका चाहिँ अब उतार चढाव, विभिन्न परिघटनाहरू भए, त्यो यहाँहरूलाई थाहा नै छ। त्यसपछि दुई दल मात्रै होइन, पाँच दलीय गठबन्धन, सत्ता पनि उहाँहरूसँग नै र गठबन्धन पनि उहाँहरू नै। यो संसारमा नहुने चिज क्या, सत्तामा बसेकाहरूले गठबन्धन गरेर चुनाव लडेको यो विरलै पाइने चिज हो। त्यसो भएर नेपालमा त्यस्तो भइराखेको छ। त्यसो भएको हुनाले पाँच दलीय गठबन्धनका विरुद्धमा एक्लै नेकपा एमाले चाहिँ सङ्घर्ष गरेर जुन अहिलेको पोजिसनमा आएको छ, यसले हामीलाई निराश होइन। परिणाममा केही सिट सङ्ख्या चाहिँ सानो छ, त्यो हामीले अब सबैले देखेकै कुरा भयो, हामीले स्वीकार्छौँ। तर पनि नेकपा एमाले एक्लै लडेर यो पोजिसनमा आउनु भनेको यो निराशाजनक कुरा चाहिँ होइन।
एक्लै लडेको भन्ने आधार छन्?
आधार किन नहुने?
धेरै ठाउँमा तपाईँहरूले पनि त चुनावी तालमेल गर्नुभएको थियो।
हामीले चुनावी तालमेल गरे भनेको नेकपा एमालेको सूर्य चिन्ह लिएर नै लड्नको निम्ति सहमत हुनेहरू एकाध छिटफुट शक्तिहरूसँग, अब समूहहरूसँग होइन, त्यो तालमेल हुने एउटा कुरा हो। तर आम रूपमा, मुख्य रूपमा चाहिँ के भन्दाखेरिमा राजनीतिक दलहरूसँग गरेको गठबन्धनको रूपमा जुन किसिमको हो, त्यो गठबन्धन भनेर हामीले यति दलीय गठबन्धन, उति दलीय गठबन्धन भनेर हामी गठबन्धनबाट लडेका होइनौँ। मूल रूपमा हामी नेकपा एमाले घोषणा पनि गरेका थियौँ। हाम्रो पार्टी अध्यक्ष श्रद्धेय नेता केपी ओलीले पनि भन्नुभएको थियो, यहाँहरू यस्तो अस्वाभाविक होइन, अपवित्र खालको चाहिँ गठबन्धन गरेर चाहिँ चुनाव लड्न खोज्नुहुन्छ भने ठिक छ, हामी चाहिँ एक्लै पनि काफी छौँ। हामी सिद्धान्त निष्ठालाई चाहिँ नि दाउमा राखेर हामी चाहिँ नि केवल सिट सङ्ख्या जित्नका लागि भनेर हामी गठबन्धन गर्दैनौँ भन्ने कुरा घोषणा थियो। हामी सोही बमोजिम चाहिँ नि एक्लै लड्या हौँ।
ओके, एक्लै लड्या। तपाईँहरू चुनावी तालमेल विभिन्न समूह भन्नुभएको छ, तपाईँहरूले आफ्नै सूर्य चिन्ह दिएर तपाईँहरूले प्रतिस्पर्धा गराउनु भयो। गठबन्धनमा आफ्ना चुनाव चिन्ह लिएर गठबन्धनमा सहभागी थिए, मत कति आयो त्यो आफ्नो ठाउँमा छ। तर एमाले आफ्नो मत बढाउनलाई सूर्य चिन्ह दिएर अहिले हामी ठुलो पार्टी हौँ, जेसुकै भए पनि हामी पपुलर मत लिएर आएका छौँ भन्न खोजे हो तपाईँहरू?
हामी चाहन्छौँ सिद्धान्त, विचार, नीति, कार्यक्रम मिल्नेहरूका बिचमा तालमेल हुनुपर्छ, त्यो स्वाभाविक हुन्छ। तर यहाँ के देखियो भन्दाखेरिमा विचार सिद्धान्तै नमिल्ने, उत्तरी र दक्षिणी ध्रुवले चाहिँ जब नेकपा एमालेलाई चौतर्फी घेराबन्दी गरेर कमजोर देखाउनका निम्ति जुन खालको चाहिँ अपवित्र गठबन्धन भयो, त्यस पछाडि नेकपा एमाले शुद्धताको नाममा कुनै समूहसँग कुनै व्यक्तिसँग हामीले चाहिँ तालमेल गर्दैनौँ, हामीले चाहिँ समझदारी नै गर्दैनौँ भनेर उभिनु अस्वाभाविक हुने भएको हुनाले त्यो हामीले चाहिँ के भन्दाखेरिमा ठिक छ, अब हाम्रो नीति विचार सिद्धान्त आफ्नो ठाउँमा छ। यदि कोही नेकपा एमालेको एक प्रकारले भन्दा सूर्य चिन्ह लिएरै लड्नलाई राजी हुनु भनेको पनि कतिपय कुराहरू चाहिँ स्वीकार गरेको पनि हो।
ओके, त्यो भनिरहँदाखेरि सर, जस्तै निर्वाचन परिणामपछि कि पार्टी सच्चिनु पर्यो, नभए सकिन तयार हुनुपर्छ भन्ने सन्देश त दिएको हो नि, होइन र?
निर्वाचनले अब नेकपा एमालेलाई सबैभन्दा कम जनसमर्थन भएको पार्टी त एमाले होइन नि। अहिले पनि हेऱ्यो भने सिङ्गल सिङ्गल हेऱ्यो भने सबैभन्दा बढी समर्थन भएको भनेको नेकपा एमाले नै हो। लोकप्रिय मतका हिसाबले अहिले पनि नेपाली काङ्ग्रेसभन्दा पनि करिब 2 लाख मत चाहिँ अहिले पनि लोकप्रिय मत नेकपा एमालेकै पक्षमा छ। त्यसो भएको हुनाले नेकपा एमाले सकिने होइन। यो अपवित्र खालको चाहिँ जुन गठबन्धन छ, यस्ता गठबन्धनले देश र जनतालाई चाहिँ डुबाउँछ। यस्ता गठबन्धन चाहिँ तुरुन्त खारेज हुनुपर्छ कि पार्टी चाहिँ उहाँहरूले एउटै बनायो भयो नि त। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र अर्थात् त्यहाँ जुन 5 दलीय गठबन्धन उहाँहरूले भन्नुभएको छ, निर्वाचनमा गठबन्धन होइन, अनि त्यसपछि सरकारमा चाहिँ गठबन्धन हो भने यो नाटक फेरि के भन्दा अलग अलग पार्टी किन राख्नु भएको छ उहाँहरूले? त्यसो भएर नेकपा एमाले सच्चिने होइन।
उहाँहरूले त देश डुब्नबाट बचाउनको लागि गठबन्धन गरे हो प्रतिगमनका विरुद्ध भन्नुहुन्छ त उहाँहरू त।
अहिले के देश अहिले देश चाहिँ नि बही त लागु बहेको छ कि बचेको छ?
तपाईँहरूले गरेका गतिविधिले
अहिले देख्नु भएको छ नि गठबन्धनले के गर्दैछ। अहिले हामी देख्दैछौँ नि देशमा महँगीको अवस्था के छ, भ्रष्टाचारको अवस्था के छ, होइन, अशान्ति असुरक्षाको अवस्था के छ, देशको आर्थिक रूपमा कहाँ पुग्यो, टाट पल्टिन लागिराखेको छ। यो गठबन्धन के का निम्ति रहेछ? देश बचाउन रहेछ कि संविधान बचाउन रहेछ कि के का निम्ति रहेछ? यो त मैले भन्नै पर्दैन।
त्यसको बेस त तपाईँहरूको सरकारका पालामा भयो, नेकपाको सरकारका पालामा भयो भन्छन् नि त।
नेकपा एमालेको
नाना थरी नारा लगाएर नाना थरी आश्वासन बाँडेर त्यही अनुसारको बजेट गर्दाखेरि चाहिँ समस्या आयो भन्छन्। यो सरकारको मात्रै दोष छैन, 2-4 महिनामा यो अवस्था आउँदैन भनेर भन्छन्।
त्यसो भएको भए त सच्चिनु पर्थ्यो नि, सचिनु पर्थ्यो। नेकपा एमाले यदि अर्थतन्त्रलाई चाहिँ डामाडोल पारेको भए, शान्ति सुरक्षालाई डामाडोल पारेको भए, होइन, अहिले गठबन्धन बनिसकेको पनि कति भयो? यो त परिणाम देखिने बेला हो नि। तर देखिँदै के छ भन्दाखेरिमा नेकपा एमाले गरेका राम्रा कामहरूको कतिपय कुराहरू उहाँहरूले अहिले देखाउन पाउनु भएको छ। उहाँहरू भन्नुहुन्छ 300 कति 35 कि कति किलोमिटर सडक चाहिँ कालोपत्रे भयो, होइन, हामी चाहिँ यति मेगावाट बिजुली चाहिँ 650-60 मेगावाट चाहिँ बिजुली गऱ्यौँ, होइन, उद्घाटन गऱ्यौँ, होइन, मेलम्चीको पानी खुवायौँ, सुरुङ मार्ग यति बनायौँ। यो सबै के त नेकपा एमाले नेतृत्व गरेको, केपी ओलीले नेतृत्व गरेको सरकारका पालाका कतिपय कामहरू चाहिँ अहिले फिनिसिङ भए।
नेकपा
त्यसैलाई उहाँहरूले भजाइराख्नु भएको छ।
एमाले नेतृत्व गरेको पार्टी कि नेकपाको पार्टी?
नेतृत्व नेकपा एमालेका चाहिँ अध्यक्ष केपी ओलीले गर्नुभएको थियो। तर अब त्यति बेला हामीले नेकपा संयुक्त भएको हुनाले मूलत नेकपा एमालेमा मूल शक्तिको रूपमा नेकपा हिजोको एमाले भएको हुनाले मैले त्यो सन्दर्भमा नेकपा एमालेका नेता केपी ओलीको नेतृत्वमा भने हो।
नेकपा एमाले त होइन नि।
तर त्यति बेला प्राविधिक
तर तात्कालीन समयमा नेकपाका नेता केपी शर्मा ओलीको नेतृत्वमा भन्नुहोस् न त।
केपी शर्मा ओली ठिक छ, त्यो कुरा शाब्दिक रूपमा त्यो यहाँले बुझिहाल्नुहुन्छ, होइन। तर भन्न खोजेको के भन्दाखेरिमा तैपनि त्यतिखेर नेकपा छँदा पनि हिजो पनि एमाले थियो, अहिले पनि एमाले अदालतले बनाइदियो, होइन। नाम त अब हामीले
मन थिएन छुट्नलाई।
मन त थिएन नि त, हामी त नेकपै चाहन्थ्यौँ। हामीले नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नीति सिद्धान्त विचार मिल्ने चाहिँ राजनीतिक पार्टीहरू एकै ठाउँमा हुने, होइन, हामीले चाहिँ एउटा सकारात्मक परिवर्तनको निम्ति, प्रगतिशील परिवर्तनको निम्ति काम गर्ने, योभन्दा अझ बढी चाहिँ शक्तिशाली भएर चाहिँ अगाडि बढ्ने, त्यो त स्वाभाविक हो नि। त्यो इच्छा चाहिँ थियो, त्यो इच्छाले चाहिँ टुक्रिया होइन। यो त के भन्दाखेरिमा अस्वाभाविक ढङ्गबाट नेकपाको 2/3 सरकारले देशका पक्षमा समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानमा अगाडि बढिरहँदा देशी विदेशी अब कुन कुन भन्ने कुरो अब यहाँहरूले अब मिडियाले पनि खोज्ने कुरा हो, होइन, सबै लागेर चाहिँ के भन्दाखेरिमा एमालेको सरकार ढाल्ने, पार्टीभित्र चाहिँ अनेक किसिमका चाहिँ हैन, षड्यन्त्र जालझेलहरू हुने स्थिति पैदा भयो।
एमालेको सरकार नभन्नुहोस् न, नेकपाको सरकार।
ठिक छ, नेकपाको सरकार केपी ओली, हाम्रो त्यो एउटा जनबोलीमै के छ भन्दा त्यो नेकपा एमाले कालै जस्तो लाग्छ कि त्यो नेकपा काललाई पनि नेकपा एमाले भन्ने त्यो लोली बोलीमा यसरी चाहिँ नि घुलमिल भएछ नेकपा एमाले।
जनतालाई तपाईँहरूले त्यही अनुसारै बताइदिइराख्नु भएको छ। त्यही भएर भन्दैछु मैले यो शब्द किन भन्दाखेरि धेरै नेताहरूलाई कुरा गर्दाखेरि नेकपा एमालेको सरकार, नेकपा एमालेको सरकार होइन नि त। नेकपा एमालेको सरकार तपाईँहरू नेकपा गरेर त्यत्रो वर्ष पार्टी एकता गरेर आखिरीमा लास्टमा तपाईँहरूले भन्नुहुन्छ अदालतले छिन्न भिन्न गरिदियो। इच्छा थियो भने त बस्न सकिन्थ्यो नि, तपाईँहरूको केही पहल भएन है।
यसको निम्ति
अदालतले छुट्याइदियो, पख्नुहोस्, मन मिलेपछि एकता हुन्छ होइन, मन बिग्रिसकेपछि सम्बन्ध छुट्छ, तर नाता त एउटै हुन्छ नि, नाता त एउटै हुन्छ नि।
हजुर हो जरुर।
त्यो हुन सकेन है नेकपाभित्र। एमाले र माओवादी, त्यसमाथि फेरि एमालेबाट पनि फेरि अर्को मिलमिलन नेकपा एस।
खास गरिकन
अलिकता हाम्रो पनि केही गल्ती छ, हामी पनि यसमा सुधारौँ, यसलाई फेरि मिलाउँ भन्ने चाहिँ लाग्दैन।
कमी कमजोरी नभएको त अब कोही हुँदैन हैन। अब न व्यक्ति हुन्छ न पार्टी हुन्छ, त्यस्तो त्यो भन्न मिल्दैन,
म शुद्ध दुधले धुवाएको छु, अरू बाहिर गएका चाहिँ अरू चाहिँ हिलोले छेपिएका छन् भन्ने मात्रै हुन्छ र?
त्यो भन्न मिल्दैन। त्यो तपाईँले ठिक कुरा गर्नुभयो, त्यसो भन्न चाहिँ मैले खोजेको होइन। तर मूलभूत रूपमा नेकपा एमालेको कमजोरीको कारणले अथवा एमालेको नेता कमरेड केपी ओलीको कमजोरीको कारणले भन्दा पनि यसमा नेता
नेकपाका माधव नेपाल, प्रचण्ड र केपी ओलीका कारणले नेकपा विभाजन भयो, यसरी बुझ्दा हुन्छ?
ठिक छ, त्यसमा धेरै थोरै सेयर त अब सबैले लिनु पर्यो, तर मूल रूपमा कुरा गर्नुहुन्छ भने माधव नेपालजीको कारणले, प्रचण्डजीको कारणले नेकपालाई एकै ठाउँमा रहन दिनु भएन।
केपी ओलीका कारणले नेकपा एकै ठाउँमा बस्न सकेन।
केपी ओलीको पनि कमी कमजोरी छैन म भन्दिनँ, कमी कमजोरी होला, तर निकै थोरै प्रतिशत चाहिँ केपी ओली। हामी त प्रमाण चाहियो नि त, आँखा चिम्लेर त भएन नि, हामीले अन्धकारमा चाहिँ नि ढुङ्गा हान्ने कुरा त हुँदैन।
किन तपाईँ
हामीसँग त एक एक तथ्यहरू छन् नि त। जबकि आफ्नै पार्टीका चाहिँ नि नेता, प्रधानमन्त्री, पार्टीका प्रमुख अध्यक्षका विरुद्धमा अनेक प्रकारका हस्ताक्षर गर्ने, नाना प्रकारका चाहिँ ब्लेमहरू लगाउने र त्यो पार्टीमा
अल्पमतमा पार्ने
बस्नै नमिल्ने हैन खालको गतिविधि उहाँहरू आफैले गर्नुभयो। बहुमत र अल्पमतको कुरा पनि पार्टी एकता हुँदैखेरिमा एमाले र माओवादी मिलेर नेकपा बन्दाखेरिमा जुन खालको महाधिवेशन नहुँदासम्मका पिरियडमा कसरी चल्ने भन्ने विषयमा चाहिँ बनाइएका चाहिँ हाम्रा आचार संहिताहरू थिए, सङ्गठन परिचालनका विधिहरू थिए। त्यो विधिभित्र नबसेर महाधिवेशनबाट निर्वाचित भएको कमिटीले जस्तो अल्पमत, प्राविधिक बहुमत र अल्पमतका कुरा देखाएर हैन त्यो बेला चल्न मिल्दैन थियो। अधिवेशनबाट बनेको भए त्यो स्वाभाविक रूपमा जसले पनि बुझ्ने कुरा हो, कमिटी चल्ने भनेको बहुमतको निर्णयबाटै चल्ने हो। तर एकता प्रक्रिया नै टुङ्गिएको थिएन नि त। हामीले त त्यति बेला त के भनेको थियौँ, सहमतिको आधारमा एकता महाधिवेशनसम्म जाने र नेतृत्व र विचार पनि त्यसबाट फाइनल गर्ने भनेर भनेका थियौँ।
नेतृत्व र विचारको विषयमा त तपाईँसँग अलिक डेप्थमा म कुराकानी गर्न चाहन्छु अलि पछि।
ठिक छ,
तर अहिले चाहिँ तपाईँले जुन कुरा गर्नुभयो नि, अहिले स्थानीय तहको निर्वाचन, 74को चाहिँ सङ्घीय निर्वाचन, माओवादी र एमाले मिल्दाखेरिको परिणाम करिब करिब 2/3 को होइन, 2/3।
हो
अहिले लाग्दैन अलिकता तपाईँ एउटा सांसद हुनुहुन्छ, पार्टीभित्र पनि केही छलफल भयो होला, त्यो त कुरा हुन्छ होला नि।
हजुर,
त्यो नेकपा हुँदाखेरिको परिणामलाई आधार मानेर अहिले यो नेकपा विभाजन नभइदिएको भए, पार्टी टुटफुटमा नगइदिएको भए स्थिति के भन्थ्यो भन्ने समीक्षा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ। त्यो स्वाभाविक रूपमा पार्टीको एउटा राजनीतिक जीवनमा, साङ्गठनिक जीवनमा हुने नै कुरा हो। हामीले कुनै पनि घटना परिघटना पछाडि त्यसका समीक्षा गर्ने, कमी कमजोरी भए त्यसलाई सच्याउने, राम्रा पक्ष भए त्यसलाई अझ अवलम्बन गरेर अगाडि बढ्ने यो स्वाभाविक कुरा हो। अब निर्वाचनको सन्दर्भमा पनि हामी चाहन्थ्यौँ पार्टीका बिचमा एकपछि अर्को अझै एकताबद्ध अगाडि हुँदै अगाडि बढ्ने, तर परिस्थिति सबै हामी सबैका सामु छर्लङ्ग छ। अनेक प्रकारका बवन्डर निकालेर माधव नेपालजी र प्रचण्डजीकै कारणले मूलभूत रूपमा त्यसमा कमी कमजोरीको थोरै सेयर पार्टी अध्यक्ष, तात्कालीन पार्टी अध्यक्ष कमरेड केपी ओली, अहिले एमालेका अध्यक्ष केपी ओलीको पनि केही पनि त्यसमा कमी कमजोरी थिएन अथवा एमालेको कुनै कमजोरी नै थिएन त म भन्दिनँ, तर 90% भनेको कमजोरी भनेको उहाँहरूकै हो। र 2074 को निर्वाचन र अहिलेको चाहिँ हाम्रो जुन स्थानीय निर्वाचन छ यो 79 सालमा भएको, यो निर्वाचनमा मत परिणाम हेर्दा नेकपाकै साइजको चाहिँ अहिले नेकपा एमालेको परिणाम चाहिँ छैन।
स्थानीय
तर यो परिस्थितिको बाध्यता, राजनीतिमा अनेक प्रकारका उतार चढावहरू पार गरेर सजिलो असजिला बाटाहरू पार गरेर अगाडि बढ्नुपर्छ। तर यो चौतर्फी घेराका बिचमा पनि यो परिणाम जे नेकपा एमालेलाई आएको छ, यसले हामीलाई के देखाउँछ भन्दाखेरिमा आम नेपाली जनताको बिचमा नेकपा एमाले प्रिय पार्टी नै छ, हैन। यसको नेतृत्वलाई हैन जनताले एउटा राम्रोसँग माया गरेकै अवस्था छ। र पनि गणितमा हेर्दाखेरिमा त सिट सङ्ख्याको हिसाबले हेर्दा कम भयो, करिब 2/3 भएको चाहिँ नेकपा, अहिले नेकपा एमाले छँदाखेरिमा जुन कङ्ग्रेस पहिलो पार्टी र नेकपा एमाले दोस्रो पार्टीको रूपमा छ,
भाग्य, बुढापाकाले भन्छन् नि, भाग्य भन्ने चिज सधैँभरि ढोका ढकढक्याउँदैन गरे के। 74मा तपाईँहरूलाई ढकढक्याएको थियो कम्युनिस्टका लागि, अब त्यो भाग्य सकियो।
बन्छ, बनाउनु पर्छ। यो हामी भाग्यमा मात्रै विश्वास मानेर बस्ने होइन, कर्ममा विश्वास गर्नुपर्छ, हाम्रा काममा विश्वास गर्ने हो।
त्यही काममा विश्वास गरेर जनताले मत दिएका थिए, त्यही काम गर्न नसकेर विभाजन भयो पार्टी।
हुन्छ।
अलिकता गिल्टी फिल हुँदैन? ओहो गल्ती गरिएका छौँ, अब फेरि केही गरौँ भन्ने आउँदैन भने? अझै पनि तपाईँहरू चाहिँ पार्टीको गुणगान, व्यक्ति गुणगान गाएर बस्ने हो तपाईँहरू जतिको मान्छेहरू?
यस्तो छ, कमी कमजोरीलाई कमजोरी पनि भन्ने हो, सकिन्छ, सकिन्छ।
सक्नुहुन्छ? आज साँचो बोल्नुहुन्छ मसँग?
साँचो बोल्छु म, हामी त झुटो म बोल्दिनँ, म कहिले पनि बोल्दिनँ। नजानेर बोलिएछ भने एउटा कुरा हो, जानेर म झुटो बोल्दिनँ। त्यसो भएको हुनाले हाम्रो भावना एकदम पवित्र छ, नेकपा एमालेको भावना पवित्र छ। त्यसो भएको हुनाले हामीलाई झुटो बोल्नुपर्ने कुनै कारण छैन। इमान्दारीपूर्वक हिजो चाहिँ सरकारमा रहँदा पनि इमान्दारीपूर्वक देश र जनताको पक्षमा नेकपा एमाले काम गरे हो, भोलि पनि गर्छ।
तपाईँले भन्नुभएको थियो नि नीति विचार सिद्धान्त, विशेष गरी म तपाईँको बारेमा अध्ययन गर्दाखेरि तपाईँ नीति विचार सिद्धान्तमा एकदमै अडिग नेता हो मैले सुनेको छु। त्यसलाई आधार मानेर यो प्रश्न गर्दैछु, अब पनि व्यक्ति पुज्ने हो कि पार्टीको सिद्धान्त अनुसार अगाडि बढ्ने हो?
नीति सिद्धान्त कार्यक्रम नै मुख्य कुरा हो। व्यक्तिको अर्थ के हो भन्दाखेरिमा
नीति सिद्धान्त कार्यक्रम भनेको जबज छ, जबजलाई नेकपा एमाले अँगालेको छ। तर 9 महाधिवेशनदेखि यहाँसम्म आउँदाखेरि गतिविधि गर्दाखेरि तपाईँले अघि सुरुमै बोल्नु भएको थियो, जति बेला पनि केपी ओली, केपी ओलीको नेतृत्व भन्ने मात्रै आउँछ हामीलाई चाहिँ, त्यो जनतामा त्यो गएको छ। त्यसरी देश चल्छ, त्यसरी राजनीति चल्छ सर?
यस्तो छ, पहिलो कुरा हाम्रो दर्शन सिद्धान्त नीति विचार मुख्य हुन्। यसको सँगसँगै एउटा सही नेतृत्वलाई स्थापित गर्ने कुरामा पनि हामीले हेक्का राख्नुपर्छ। कुन देशमा छ नेता बिनाको चाहिँ क्रान्ति भन्नुहोस् त, कहीँ छ? मार्क्सवाद मार्क्ससँग जोडियो, लेनिनवाद लेनिनसँग जोडियो, माओ विचारधारा माओसँग जोडियो, हैन?
लेनिनसँग जोडियो, माओवाद माओवादीसँग।
उत्तर कोरियाको क्रान्ति किम इल सुङसँग जोडियो, हैन? के हाम्रो नेपालमा जनताको बहुदलीय जनवाद मदन भण्डारीसँग जोडियो? त्यसलाई कार्यान्वयन गर्ने एउटा असल एउटा सक्षम नेताको रूपमा केपी ओली पनि जोडिनुहुन्छ। किन भन्दा एउटा लामो समय उहाँले नेतृत्व पनि गर्नुभएको छ र आम जनतामा नेकपा एमालेका नीति विचारहरूलाई पुर्याउने कुरामा पनि उहाँको नेतृत्व सफल छ। त्यसो भएको हुनाले नेताका बारेमा हामीले एउटा राम्रो नेताको बारेमा, हैन, उच्च विचार भएको नेताको बारेमा, हैन, हामीले चाहिँ नि नाम लिइरहँदाखेरिमा त्यो व्यक्ति पूजा चाहिँ नि हुँदैन। अहिले उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँकै लिनु पर्यो।
तर होइन, हामीले नेताहरूसँग कुरा गरे अनुसार बाहिर बोल्नुहुन्न, नीति विचार सिद्धान्तभन्दा व्यक्ति पुज्ने कुरा पार्टीमा बढी छ भनेर भनिएको छ।
महाधिवेशनले अरू कसैलाई नेता बनाउला, एमालेमा छैन, नेकपा एमालेमा छैन, छैन।
यसको कुरा एमालेमा छैन, त्यसको आधार के हो त? त्यसो भए जितेका ठाउँमा हामीले जित्यौँ भन्ने, हारेका ठाउँमा अन्तर्घात भयो भन्ने, यस्तो पनि हुन्छ?
हामीले चाहिँ व्यक्ति हाबी हाम्रो पार्टीमा छैन, नेता हाबी छैन।
किन छैन भने हामी कुनै नेतालाई चाहिँ प्राधिकार बनाएका छैनौँ, होइन? हामीले नीति विचारलाई नै हामीले अगाडि सार्छौँ। जनताको बहुदलीय जनवाद, हामीले मदन भण्डारी वाद भनेनौँ। हामीले अरू कतिपय पार्टी तपाईँ खोज्दै जानुहोस्, भेटाउनुहुन्छ त्यहाँ, बुझ्नुभयो नि? नेताको नाम जोडेर फलानो वाद, फलानो प्राधिकार भनेको हामी पाउँछौँ। तर हाम्रो पार्टी नेकपा एमाले धेरै अगाडिदेखि नै के छ भन्दाखेरिमा नीति सिद्धान्त प्रमुख हो, व्यक्ति प्रमुख होइन।
तर यो 10 वर्षमा नौौँ महाधिवेशनपछि यहाँ 10औँ महाधिवेशनदेखि यहाँसम्म आउँदाखेरि पार्टी नीति सिद्धान्तमा अघि बढ्यो भन्दा पनि व्यक्ति सिद्धान्त र विचारमा, व्यक्ति सिद्धान्त र व्यक्ति विचारमा अघि बढ्यो। हामी सही छौँ?
हजुरको विश्लेषण सही छैन।
किन?
हामी 10औं महाधिवेशनले गरेको फैसला अहिले त म तपाईँलाई भन्छु, नेपालमा पहिलोचोटि अहिलेका समकालीन राजनीतिक कम्युनिस्टहरूमध्ये नीति विचारको सिद्धान्तको महाधिवेशन छुट्टै गरेर नेतृत्वको महाधिवेशन अलग गर्ने पार्टी नेकपा एमाले हो। कति धेरै नीति विचार र सिद्धान्तलाई प्राथमिकता दिएको छ, विधि विधानलाई चाहिँ प्राथमिकता दिएको छ भने त्यहाँबाट पनि देखिन्छ।
विधि विधान भनेर पार्टीमा लिस्ट देखाएर यो यसलाई गर्ने भन्ने चाहिँ त्यो विधि विधान हुन्छ। व्यक्तिले भनिदिएपछि ओके, तपाईँहरूभित्र लोकतन्त्र छैन?
सही कुरा भन्यो भने त तपाईँले भने मैले मान्छु, मैले भने तपाईँले मान्नुहुन्छ, मान्नुहुन्न? भन्नै नपाइने त हुन्न नि। तपाईँलाई लागेको कुरा तपाईँ भन्नुहुन्छ, मैले स्वीकार्न पनि सक्छु।
यसको नाम हटाइदे, यो राख, यो भएपछि ओके, यो नाम भयो, वाचन गरेर चाहिँ लोकतन्त्र हुन्छ।
लोकतन्त्रको सबैभन्दा सुन्दर अभ्यास भनेको के हो? सर्वसम्मत विधि हो। सर्वसम्मत विधिका निम्ति यदि म प्रस्ताव गर्छु, तपाईँलाई सही लाग्छ भने त्यसमा विरोध गर्नुपर्ने के छ? तपाईँलाई ठिक लाग्दैन भने तपाईँ विरोध गर्न स्वतन्त्र हुनुहुन्छ, तपाईँले प्रतिस्पर्धा गर्न स्वतन्त्र हुनुहुन्छ।
विरोध गर्यो भने त फेरि पार्टीभित्र विरोध गर्यो भने त फेरि डन्डा चल्ने रहेछ नि त, फेरि अनुशासन आयोग रहेछ नि त तपाईँहरूको।
तपाईँले भन्नु खोज्नुभएको के अनुशासन पालन नगरेर अराजकता छोडिदिने त सङ्गठन त्यसरी चल्छ? चल्दैन।
तपाईँले अघि भन्नुभएको थियो नि, नेकपा विभाजन हुँदाखेरि थोरै ओलीको, धेरै दुईटाको।
त्यसो भएको हुनाले
एकजना व्यक्तिले भन्नुभयो, तपाईँकै नेताले, पटक पटक दुई दुई पटक संसद विघटन, नेकपा भङ्ग र नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाउनुभयो, डन्डा चलाइदिने।
हजुर,
अब नेतृत्वको बारेमा बोलिस् भने, अरू बोल्यो भने खबरदार भनेर चलाएको डन्डा होइन यो, के हो त?
होइन होइन, पार्टीका कुनै पनि नेतादेखि कार्यकर्तासम्म, पार्टी सदस्यसम्म पार्टी विधान बमोजिम चल्नुपर्छ, होइन? म विधि विधान मान्दिनँ, म मेरै किसिमले चल्छु भन्ने मान्छे पार्टीको कार्यकर्ता हुन सक्दैन, नेता हुन सक्दैन।
नेतृत्व सच्चे हो, यो काम गल्ती भयो, हामी अलिकता कम सिट ल्यायौँ, त्यसमा नेतृत्वले जिम्मा लिनुपर्छ भन्दाखेरि चाहिँ डन्डा चलाउने
त्यसो भनेर यो डन्डा चलेको छैन।
के भनेर चल्या हो?
पार्टीलाई एउटा अराजकतातर्फ अगाडि बढाउने, पार्टी नेतृत्वप्रति विधिवत होइन, सडकमा छरपष्ट पारेर अनुशासनहीन ढङ्गबाट, अराजक ढङ्गबाट गतिविधि गर्न पार्टीमा पाइँदैन भनेर सबक सिकाउनको निम्ति पार्टीले कारवाही गर्छ। त्यो कारवाहीका विभिन्न रूप हुन्छन्, सरलबाट जटिलतर्फ जान्छ, होइन? कारवाही त के हो? स्पष्टीकरण सोध्नु, तपाईँ यो किन गर्दै हुनुहुन्छ भन्ने पनि त्यो एउटा कारवाही नै हो। चित्त बुझ्दो किसिमको आएन भनेदेखि पार्टीले निष्कासनसम्म पनि गर्छ, त्यो पनि कारवाही नै हो। पार्टीसँग अरू पुलिसहरू लगाएर डन्डा लगाउने त पार्टीमा आउँदैन। पार्टीले गर्ने भनेको त अनुशासनात्मक कारवाही भनेको त्यही नै हो।
नेतृत्वले तपाईँहरूका कुरा सुन्नुहुन्छ?
त्यसमा सुन्नुहुन्छ, सुन्नै पर्यो, सुन्नुहुन्छ, सुन्नुहुन्छ, किन नसुन्ने?
यो प्रश्न सोध्न चाहेँ मैले, सुन्नुहुन्छ? ध्यान दिएरै सुन्नुहुन्छ?
अब यसलाई केलाई ध्यान भन्ने? एउटा महाधिवेशनमा मैले सुनेको थिएँ, अलि पहिल्यै हो, हाम्रो चाहिँ एउटा पुरानो नेता हुनुहुन्छ, झापाकालीन नेता मोहनचन्द्र अधिकारीजी। त्यहाँ चाहिँ के भनेको रहेछ भन्दाखेरिमा त्यहाँ लेखेको चाहिँ प्रस्तावित विधानमा पार्टी अध्यक्षको योग्यताभित्र होइन पार्टी काममा ध्यान दिने भनेर लेखेको रहेछ क्या। अनि त्यो ध्यान दिने भनेको के हो? मैले पनि ध्यान दिएको छु भनेर उहाँले भन्नुभयो। हामीलाई पनि एउटा गम्भीर बनायो कि यो ध्यान भनेको त्यसका मात्रा कतिलाई भन्ने हो ध्यान भने जस्तै अहिले हजुरले भन्नुभयो नि ध्यान दिएर सुन्नुहुन्छ भन्नुहुन्छ, केलाई भन्ने त्यो?
होइन, तपाईँहरूका नेताहरूले भन्नुहुन्छ कि एमाले भित्र कुरा सुन्ने चलन छैन रे, सुनाउने चलन छ अरे।
हजुर हजुर, छ, सुन्ने छ, धेरै सुन्ने थोरै सुनाउने, त्यो चलन छ नेकपा एमालेभित्र।
होइन, थोरै सुन्ने धेरै सुनाउने, ठ्याक्कै उल्टो भयो तपाईँको र मेरो।
त्यही त म तपाईँलाई क्लियर गर्न खोज्दैछु।
धेरै सुन्ने थोरै सुनाउने, त्यो व्यक्ति विशेषमा कसैमा अलिकति बढी बोल्ने होला।
यही परिस्थिति रह्यो भने पार्टी विस्फोट हुँदैछ भन्छन्, देख्नुहुन्छ?
नेकपा एमाले विस्फोट हुँदैन, हुँदैन, नेकपा एमाले विस्फोट हुँदैन।
हुँदैन?
अब गलत गर्यो, अब धेरै त्यस्तो अराजकता बढ्यो भने त्यतिखेर विस्फोट होला, विघटन होला। यो कुरा भनेको त असम्भव भनेको त केही छैन। काङ्ग्रेस हुनसक्छ, माओवादीमा हुनसक्छ, अन्य पार्टीमा हुनसक्छ, यो छँदै छैन भनेर ठोकुवा लाउन सकिने चिज होइन।
राजनीतिमा केही पनि छैन।
तर पनि जुन खालका नेकपा एमालेको विगत वर्तमान छ, यसले के देखाउँछ भन्दा नेकपा एमाले अझ सशक्त भएर अगाडि बढ्छ, यसमा विस्फोटको सम्भावना म चाहिँ देख्दिनँ।
जित हारको दुवैको श्रेय नेतृत्वले लिने परम्परा छ दलहरूमा।
हो,
त्यसको बारेमा जुन एक महिना चुनाव सकिएको एक महिनापछि तपाईँहरूको सचिवालय बैठक बस्यो, तपाईँहरूलाई पनि ब्रिफिङ भयो होला नेतृत्वबाट, ब्लेम लगाइयो, शकुनी जब पैदा भयो भनियो, तर हाम्रो कारणले पनि गलत भयो कि भन्ने चाहिँ त्यो अर्थेर आएन। र केन्द्रीय कमिटीको बैठक बस्ला बस्ला भन्ने आम जनचासो थियो, केही समीक्षा होला भनेर, त्यो पनि बैठक बस्न सकेको छैन, सारिएको छ। किन? नेतृत्व डरायो केन्द्रीय कमिटीसँग कि के हो?
होइन होइन, त्यस्तो होइन।
के हो त?
अब यसमा चाहिँ के भन्दाखेरिमा भन्नको लागि त मान्छेले अब विभिन्न किसिमका चाहिँ कुराहरू पनि छन्। अब शकुनीको उदाहरण दिएको के भन्दाखेरिमा पार्टीभित्रै बसेर पार्टीकै आधिकारिक उम्मेदवारहरूलाई हराउने, विपक्षीहरूसँग चाहिँ नि साँठगाँठ गर्ने, विपक्षीलाई बल पुग्ने किसिमका काम गर्ने पनि फाटफुट प्रवृत्तिहरू देखिएका छन्।
बाहिर त जे पनि आउँछ,
त्यसबाट अहिले हाम्रो पार्टीको नेतृत्व, हाम्रो पार्टीको चाहिँ नीति विचार कार्यक्रमलाई हेरेर जनताले मत नदिएको भन्दा पनि एक हिजोको एक भएको पार्टी केही विग्रह आएको कारणले हारियो, दोस्रो कारण भनेको पार्टीभित्रैका शकुनी प्रवृत्तिका कारणले हारियो भन्ने कुरा सही निष्कर्ष नै छ, हैन। त्यसो भएको हुनाले दोस्रो कुरा के भन्दा समीक्षाका निम्ति यो त सचिवालयले गरेको एउटा संक्षिप्त खालको विश्लेषण हो।
विश्लेषण हो, तर केन्द्रीय कमिटी बैठक किन बसालिएको छैन?
यसको केन्द्रीय कमिटीको बैठक बस्छ। यो के हो भन्दाखेरिमा हाम्रो तल तलसम्मका कतिपय जिल्लाहरूमा त निर्वाचन चाहिँ 30 गते नै सकिएन, रिपोर्ट आइसकेको छैन।
त्यो रिपोर्ट आइसकेको छैन, रिपोर्ट आइसकेको छैन, त्यस कारणले नबसेको।
त्यसो भए हामीले हो स्थानीय तहका बैठक, कमिटीका बैठक बस्नु पर्यो, जिल्ला तहका बैठक बस्नु पर्यो। मेरै कुरा गर्नु छ मेरो जिल्लाको भने पनि समीक्षा बैठक असारको 15 गते राखिएको छ हामीले, होइन। अब अरू कतिपय जिल्लामा यस्तै होला। त्यो कारणले केन्द्रीय कमिटीको बैठक सम्पूर्ण तलको रिपोर्ट तयार नगरिकन बस्दा त त्यो अधुरो हुन्छ। त्यसो भएको हुनाले त्यसलाई पूर्ण होस् भन्नका निम्ति केही समय केन्द्रीय कमिटीको बैठक पछाडि सर्या हो, यसलाई अस्वाभाविक मान्नु हुँदैन।
अब भनेपछि स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्दै गर्दा अब असार 17 भन्नुभएको थियो तपाईँको अध्यक्षले त है, असार 17मा चाहिँ ज्योतिषले भनेका छन् धेरै अड्को छ गठबन्धनलाई, के हुन ला हो? दोस्रो तहका नेताहरू चाहिँ वाम गठबन्धनका लागि एकदमै कसिएर लागेका छन् भनिएको छ, केही परिवर्तन हुन थाल्या हो र देशमा 17 गते भित्र?
यो 17 गते, 18 गते, 19 गते भनेरै त म भन्न सक्दिनँ। अब होइन, केही देखेरै अध्यक्षज्यूले भन्नुभयो होला। तर अनुमान गर्न सकिने चिज के छ भन्दाखेरिमा यस्तो गठबन्धन टालाटुली बटुली कति राम्री पुतली भने जस्तो गठबन्धनभित्र केही हुन्छ भन्ने कुरा त तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, सबैलाई लाग्छ। आम नेपाली जनताले अनुमान गरेका छन् यो गठबन्धन भनेको स्वार्थै स्वार्थको पोको हो, स्वार्थै स्वार्थको झुन्ड हो। स्वार्थको झुन्ड कति दिन टिक्छ? नीति विचार सिद्धान्तले चल्या पो टिक्छ। त्यसरी चल्या पार्टीमा त यत्रो यत्रो चाहिँ बवन्डर आइरहेछ भने यो त टालाटुली बटुली, उत्तरी ध्रुव र दक्षिणी ध्रुव, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस, जो 2052 सालको फागुन 1 गते यिनै दुईटा पार्टीले एउटाले अर्कोलाई सिद्ध्याउनको निम्ति जनयुद्धको नाममा हिंसात्मक आन्दोलन सुरु भयो, दमनका नाममा चाहिँ शान्ति कायम गर्ने नाममा दमन गरियो। ती शक्तिहरू अहिले के स्वार्थ मिलेको छ र एकै ठाउँमा छन्? अनि यस्तो स्वार्थको पोको होइन आज देख्नु भएको छ नि तपाईँले, आज तपाईँले देख्नु भएको छ नि।
जोसाउनलाई बोल्या, जोसाउनलाई बोल्या, एमाले र माओवादी मिल्दाखेरि दुईटै आउने रहेछ, अब गठबन्धन भयो भने त एमाले त 74को कङ्ग्रेस भन्दा पनि बर्बाद हुन्छ कि भन्ने डर छ एमालेलाई।
यस्तो छ हेर्नुहोस्, अब यो यस्तो खालको एउटा चाहिँ गणितको
स्थानीय तहमा त फरक होला, तर सङ्घीय निर्वाचन प्रदेश निर्वाचन भनेको त फरक हुन्छ।
हजुर
यसले चाहिँ गडबड गराउँछ कि भन्ने छ?
होइन, यो कुरालाई परिणाममा एकता हुँदाखेरिमा अलि सिट सङ्ख्या बढी आउने, सिङ्गल सिङ्गल उठ्दा सिट सङ्ख्या कम आउने भन्ने कुरा त यो एमालेलाई मात्रै लागु हुने चिज होइन। नेपाली काङ्ग्रेस सिङ्गल उठेर चुनाव लडोस्, माओवादी केन्द्र सिङ्गल उठेर लडोस्, हामी त त्यो चाहन्छौँ क्या। सबै अलग अलग आफ्ना आफ्ना नीति विचार सिद्धान्त पनि छन्, आफ्ना आफ्ना घोषणापत्र लानु पऱ्यो क्या।
फेयर गेम खेलाउन्, फेयर गेम खेलाउन्।
फेयर गेम खेलौँ न, हामी त्यसका निम्ति तयार छौँ। आज अनेक प्रकारका नौटङ्की गरेर होइन, अनि यो यसलाई अपवित्र किन भन्नुभयो भन्नु होला तपाईँले, यो पवित्र हो त। कहाँको चाहिँ नि माओवादी केन्द्र, अब कहाँको नेपाली काङ्ग्रेस, कहाँको चाहिँ नि अब जसपा होइन, उहाँहरूका बिचमा
वाम गठबन्धन फेल भयो। अब देशमा चाहिने भनेको देश समृद्धि विकासका लागि वाम लोकतान्त्रिक गठबन्धन हो, उहाँहरूको भाषा।
के नेपाली काङ्ग्रेस अब वाम भयो?
लोकतान्त्रिक त हो नि।
नेकपा एमाले के अलोकतान्त्रिक हो भन्नुहोस् त? नेकपा एमाले अलोकतान्त्रिक भएर अनि त्यहाँबाट माओवादीसँग गरे हो त चाहिँ गठबन्धन काङ्ग्रेसले? होइन। यो त सिर्फ के भन्दाखेरिमा गणितको कोटा सङ्ख्या पुर्याउनको निम्ति अनेक प्रकारका जालजेल छलछाम गरेर जनतालाई गुमराहमा राखेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। म त भन्न चाहन्छु के भन्दाखेरिमा बरु यसो गर्नुभन्दा किन पाँचवटा दल राख्नु पर्यो? उहाँहरूको चुनावको घोषणापत्र एउटै बनाए भयो होइन, उहाँहरू चुनावमा गए भयो।
त्यो उहाँहरूलाई लाउने आक्षेप हो। अब त्यसो भए सङ्घीय र प्रदेश निर्वाचनमा गठबन्धन तोडिएर वाम गठबन्धन हुने सम्भावना, एकताको कुरा नजाउँ, तालमेल हुने सम्भावना छ?
हजुर छ, म त सम्भावना देख्छु।
त्यसको आधार के छ?
किन देख्छु भनेदेखि उहाँहरूले अहिले जुन किसिमको चाहिँ नि सिर्फ सिद्धान्त विचारलाई छोडेर कुर्ची स्वार्थको निम्ति मात्रै गठबन्धन गर्ने कुरालाई उहाँहरूले छोड्ने हो भने, स्वच्छ मनका साथ आउने हो भने वाम गठबन्धन सम्भावना छ। बरु दक्षिणपन्थी पनि गठबन्धन गरून्, ठिक छ। नेपाली काङ्ग्रेससँग पनि जस जसका नीति विचार मिल्छन् उहाँहरूले गठबन्धन गरे हुन्छ, वामपन्थीहरूका बिचमा पनि गठबन्धन भए हुन्छ। यसलाई स्वाभाविक गठबन्धन मानिन्छ, स्वस्थ गठबन्धन मानिन्छ। तर अहिले त के भन्दाखेरिमा अपवित्र गठबन्धन भइराखेको छ। यसलाई हटाएर पवित्र गठबन्धनको तर्फ अगाडि बढ्नलाई आम वामपन्थीहरूका बिचमा चुनावी तालमेल हुनु राम्रो छ, सकिन्छ पार्टी एकतै गर्दा राम्रो छ। त्यसो त्यो असम्भव भन्ने म देख्दिनँ। सबैभन्दा सम्भव भनेको यही चिज छ, यही छ। वाम गठबन्धनकै सबभन्दा बढी प्रबल सम्भावना छ। तर आजका मितिसँग यसो गतिविधि हेर्दाखेरिमा त्यस्तो देखिराखेको छैन। कतै चाहिँ फेरि पनि नेकपा एमालेलाई एक्लो पारेर होइन, उहाँहरू चाहिँ नि कङ्ग्रेस लगायतका, माओवादी लगायतका अरू कुन कुन पार्टी हुन् उनीहरूका बिचमा गठबन्धन गरेर नेकपा एमालेलाई देखाइदिने क्या, त्यहाँ आफूले जित्ने होइन, एमालेलाई हराएर देखाइदिने हो।
साइजमा ल्याइदिने, दम्म तोड्ने।
त्यो किसिमको चाहिँ उहाँहरूले जुन गर्दै हुनुहुन्छ त्यसले मेरो विचारमा 4-6 महिना पछाडि दम्ब कसको तोडिन्छ त्यहाँ हेर्नुपर्छ।
ओके, अब म तपाईँको पर्सनल कुरामा आउन चाहेँ।
हजुर, ठिक छ, ठिक छ।
तपाईँ त्याग निष्ठाको राजनीति गर्नुहुन्छ भन्छन्। संसद विघटन भयो, घर गएर खेतबारीमा काम गर्नुभयो, अहिले घर जानु भएको छैन तनहुँ?
संसदको बैठक बसिरहँदा त घर जान मिलेन नि। सांसद
काम गर्न मजा आउँछ है? सांसदहरू त कोट टाई लाएर बस्छन्, तपाईँ त खाली हुने बित्तिकै घर जानुहुन्छ, के हो भित्री रूपमा अहिले पछिल्लो पटक, पछिल्लो तपाईँलाई यो पर्सनल क्वेसन सोधेको, यो तपाईँको कुरा गर्दै गर्दाखेरि
ठीक छ। हजुर,
नीति विचार सिद्धान्त भन्दा पनि व्यक्तिपरस्त भयो राजनीति भन्ने लाग्दैन अलिकता? सत्य बोल्नुहोस् है,
यसमा केही यहाँले राख्नुभएको जिज्ञासामा केही सत्यता पनि छ।
केही नभन्नुहोस् न, तपाईँलाई सोधेछु मैले।
होइन, म पूर्ण रूपमा अब राजनीति व्यक्तिवाद भयो भन्ने विश्वास त मलाई छैन होइन। भनेको व्यक्तिवादले केही घर गर्न खोज्यो होइन, केही सिम्टमहरू देखा परे भन्ने कुरा सही छ। तर अब राजनीति पुरै व्यक्तिवादतर्फ गयो भन्ने किसिमको लागेको दिन त पार्टीमै बसिँदैन, बसिया नि पार्टीमा। यो पार्टीमा बस्या भनेको चाहिँ नि यो पार्टी नीति विचार सिद्धान्तले चल्छ, विधानले चल्छ होइन, यो व्यक्तिको पछाडि चाहिँ नि लाग्दैन भन्ने कुराको विश्वास भएरै हामी नेकपा एमालेमा अडिया हो, बस्या हो।
तत्कालीन नेकपा हुँदाखेरि तपाईँ तनहुँको अध्यक्ष हुनुहुन्थ्यो। एमाले नेकपालाई तनहुँका सबै क्षेत्रमा विजय गराउनु भयो तपाईँको नेतृत्वमा।
हजुर हो।
अहिले स्थानीय तहको निर्वाचनमा तनहुँमा रिजल्ट के आयो?
तनहुँमा रिजल्ट चाहिँ नि 2074 सालको जुन परिणाम थियो त्योभन्दा केही प्लस भएको छ, त्योभन्दा घट्या छैन।
मत कि
सिट सङ्ख्या
सिट सङ्ख्या पनि बढेको छ,
पनि मत पनि हजुर बढेकै छ। किन मैले यसो भनिराखेको छु भन्दा हामीले 2074 सालको चुनावमा 3टा पालिका प्रमुख जित्या हो, एउटा उपप्रमुख जित्या हो, होइन? सबै टोटल जोड्दाखेरि हामीसँग 6 सिट थियो। अहिले हामीले 4वटा पालिका प्रमुख जितेका छौँ र 2टा चाहिँ उपप्रमुख जितेका छौँ। गर्दा हामीसँग 6 त छ, होइन, त्यो हाराहारीमै छ। तर अध्यक्ष चाहिँ हामीले जित्यौँ, एउटा चाहिँ उपाध्यक्ष चाहिँ हाम्रो चाहिँ गएको छ र टोटल मत सङ्ख्या हेर्दाखेरिमा हाम्रो हिजोभन्दा प्लस नै छ, माइनस चाहिँ छैन।
प्लस नै छ, माइनस छैन। ओके, अब आसन्न निर्वाचन आउँदैछ, केदार सिग्देल फेरि उठ्ने हो?
हजुर, त्यो त यो व्यक्तिगत आकाङ्क्षाले, इच्छा अनिच्छाले भन्दा पनि मूल कुरा भनेको हामीलाई अब पार्टीले के निर्णय गर्छ, के आवश्यकता महसुस हुन्छ, त्यो अनुसार पार्टीले निर्णय गर्छ। हाम्रो सिस्टम आफ्नै खालको छ। अब जिल्ला कमिटीले सिफारिस गर्ने, होइन, प्रदेशले सिफारिस गर्ने र
तलैबाट सिफारिस हुँदै आउनुपर्ने।
केन्द्रबाट चाहिँ निर्णय गर्ने हाम्रो त्यो प्रणाली छ, निर्णय गर्ने चाहिँ त्यो खालको छ। त्यसो भएको हुनाले पहिला कुरो आम कार्यकर्ताको बिचमा कुन खालको उहाँहरूको सोचाइ छ त्यो कुरा त्यहाँको जिल्ला कमिटीमा प्रतिबिम्बित हुन्छ। जिल्ला कमिटीले सोही अनुसारको सिफारिस गर्ला अनि प्रदेशले के महसुस गर्छ, होइन, म अथवा चाहिँ अर्को कोही साथीहरू, धेरै नेता कार्यकर्ता भएको पार्टी छ हाम्रो फेरि, होइन, अरूलाई चाहिँ नि होइन कता खोजौँला भन्ने छ, हामी कसरी पुर्याउँला भन्ने छ कि हाम्रो धेरै नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो प्रतिस्पर्धामा होइन अब कमिटीले पनि अब कुन किसिमको सिफारिस गर्छ, आफ्ना इच्छा पनि व्यक्त गर्ने ठाउँहरू त्यहाँ आउलान्, त्यति बेला उठ्ने नउठ्ने भन्नुभयो भने
तपाईँले त फरक कुरा गर्नुभयो नि। म 74मा विजय भएँ, तनहुँलाई यो यो गरेँ, अब यो गर्न बाँकी छ, फेरि म उठ्नुपर्छ भन्ने चाहिँ छैन तपाईँलाई। त्यसो भए
व्यक्तिगत रूपमा त्यसरी सोच्नु हुँदैन। त्यसो गर्यो भनेदेखि पार्टीमा व्यक्तिवाद हाबी हुन्छ। त्यसो भएको हुनाले हाम्रा कामलाई, मेरा कामलाई पनि हामीले कमिटीलाई, पार्टी सदस्यहरूलाई, आम जनतालाई हामीले चाहिँ जे छ त्यो सबै कुरा छर्लङ्ग छ। यदि अहिलेको आवश्यकता म पर्यो, पार्टीले सिफारिस गर्यो, निर्णय गर्यो, तत्पर हुनुपर्छ। यदि चाहिँ पार्टीले अरू पात्रहरूले चाहिँ तयार गर्नको निम्ति सोच बनायो भने उहाँहरूलाई सहयोग गर्नुपर्छ, जिताउनुपर्छ। त्यसो भएको हुनाले मेरो व्यक्तिगत भन्दा पनि कमिटीको चाहिँ आवश्यकता अनुसार मैले डिसिजन त्यसरी चाहिँ लिन्छु।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, गण्डकी प्रदेश कमिटीका सदस्य, विकास तथा प्रविधि समितिका सदस्य केदार सिग्देल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।